आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय कार्यालय दार्जिलिङमा लोकसभा सांसद राजु विष्टलाई हिजो भव्य स्वागत जनाउँदै गोरामुमो केन्द्रीय समिति अनि गोरामुमो दार्जिलिङ, खरसाङ, कालेबुङ अनि मिरिकका प्रतिनिधिहरू साथै गोरामुमो भातृ संगठनहरू, श्रमिक संगठन, गोरा नासा, गोरामुमो जनचेतना सङ्घर्ष समिति, गोरामुमो युवा एकाइ, गोरामुमो भूतपूर्व सैनिक संगठन अनि गोराबिमोसँग पहिलो सभा सम्पन्न भयो। सभाबारे गोरामुमो केन्द्रीय कार्यालय प्रवक्ता वाई लामाले अधिक जानकारी दिएका छन्।
दार्जिलिङका लोकसभा सांसद श्री राजु विष्टजी आज चुनाव जिते पश्चात प्रथमचोटि उहाँ हाम्रो आज केन्द्रीय कार्यालयमा आउनुभयो। बिहान उहाँ सुनादा हाम्रा शहीद टासी भोटियाको घरमा उहाँ जानुभयो, उहाँको दिदीहरूलाई परिवारलाई भेटेर बातचित गर्नुभयो र साथै उहाँको अन्य कार्यक्रमहरू गर्दै गर्दै साँझपाखा दार्जिलिङ केन्द्रीय कार्यालयमा आइपुग्नुभयो र केन्द्रीय कार्यालयमा आएपश्चात उहाँले बिस्तारै बिस्तारै कालिम्पोङका हाम्रा सङ्गठनका प्रतिनिधिवर्गहरूसँग वर्तमान राजनीतिक मुद्दालाई लिएर बातचित गर्नुभयो र उहाँले बिस्तारै खरसाङको सम्पूर्ण प्रतिनिधिहरूसँग बातचित गर्नुभयो। उहाँले आजसम्म एउटा सांसद भएर केन्द्रमा अनि सदनमा कति कामहरू गरे विस्तृत रूपमा उहाँले हाम्रो प्रतिनिधिवर्गलाई जनाउनुभयो। साथै मिरिकका प्रतिनिधिवर्गलाई Mirik branch, Kurseong branch, Kalimpong branch अनि क्रमैले दार्जिलिङ ब्रान्चका प्रतिनिधिहरूलाई उहाँले भेट गर्नुभयो। फ्रन्टल अर्गनाइजेसन युथलाई, एचपिडब्ल्यूलाई, भूतपूर्व सैनिकलाई अनि जीएनडब्ल्यूका हाम्रा सम्पूर्ण नेतृत्वगणलाई अनि साथै एउटा लामो चर्चा अनि परिचर्चा वर्तमान राजनीतिलाई लिएर जेएनएलएफ केन्द्रीय समितिसँग उहाँको लामो एउटा चर्चा भयो। अध्यक्ष मन घिसिङको उपस्थितिमा जेएनएलएफ केन्द्रीय सदस्यहरूसँग अनि लामो एउटा एमपीसँग जुन प्रकारले एउटा पर्मानेन्ट पोलिटिकल सोल्युसन जुन मेनिफेस्टोमा उल्लेख गरेको कुराहरू छ, जुन मेनिफेस्टोमा भारतीय जनता पार्टीले आजको केन्द्र सरकारले जुन प्रमिसहरू गरेको छ सङ्कल्प पत्रमा, त्यो विषयहरूलाई लिएर एकदम विशेष मुद्दाहरूलाई लिएर चर्चा परिचर्चा भयो।
सिक्किमका राज्यपाल गंगा प्रसाद, मुख्यमन्त्री पीएस गोले अनि लोकसभा सांसद इन्द्रहाङ सुब्बा आइतबार गुवाहाटीमा आयोजित पूर्वोत्तर परिषदको 68औं बैठकमा सहभागी बने। यसैगरी सिक्किमका अधिकारीहरूको टोलीलाई मुख्य सचिव एके श्रीवास्तवले अगुवाई गरेका थिए। आइपिआर विभाग अनुसार टोलीमा अतिरिक्त मुख्य सचिव एवं विकास आयुक्त, डीजीपी, मुख्यमन्त्रीका सचिव र योजना एवं विकास संयुक्त सचिव सामेल थिए। बैठकमा राज्यपाल प्रसादले पाकिम हवाई अड्डालाई वर्षभरि सञ्चालनमा ल्याउन सकिने बनाउनुपर्ने र सिबोक्रम्फू रेलमार्ग निर्माण कार्यलाई तीव्रता प्रदान गर्नुपर्ने मुद्दा उठाए भने उनले राजधानीको नवनिर्मित अस्पतालमा उपकरणहरू किन्नु, नयाँ चिकित्सा महाविद्यालय र मगन अस्पतालको निम्ति कोष प्रदान गर्नुपर्ने कुरा राखे। यसैगरी मुख्यमन्त्री पीएस गोलेले आफ्नो सम्बोधनमा पूर्वोत्तर राज्यहरूमा धेरै सम्भावना रहेको बताए। उनले एनइसीबाट 5वटा विषय हटाइनुका साथै कोष आवंटन पनि धेरै घटाइएको हुनाले क्षेत्रमा कतिपय परियोजनाहरू लम्बित रहेको अवगत गराए भने सिक्किम भारतकै एउटा ग्रीन क्यापिटल बन्ने सम्भावना रहेको दावी गरे। बैठकमा सिक्किमका 3 परियोजनाहरू जस्तै साकेथाङ अस्पतालको निम्ति उपकरण किन्न र मगन जिल्ला अस्पतालको निम्ति कोष तथा गान्तोकमा इन्टर स्टेट बस टर्मिनसबारे अवगत गराइयो। मुख्यमन्त्रीले कोष उपलब्ध नभएको बताउँदै गृहमन्त्री र एनइसी अध्यक्षलाई मगन जिल्ला अस्पतालको निम्ति डोनरबाट कोष सुनिश्चित गर्ने आह्वान गरे। यसै क्रममा मुख्यमन्त्री गोलेले सिक्किमको 14वटा पवित्र पर्वतहरूका नाम पर्वतारोहण सूचीबाट हटाएकोमा गृहमन्त्री अनि गृह सचिवप्रति आभार प्रकट गरे।
गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको निर्देशन तथा रिम्बिक लोधोमा समष्टिको आयोजनामा रिम्बिक लोधोमा समष्टिको रिम्बिक बाँसबाटे फेदीखोला, सिरीखोला, लोधोमा लगायतका विभिन्न स्थानहरूमा एनआरसीको विरुद्धमा व्यापक रूपमा पोस्टरिङ गरिएको छ। समष्टि उपसभापति टासी शेर्पाको नेतृत्वमा गरिएको पोस्टरिङमा आसाममा झै एनआरसी लागेमा दार्जिलिङ पहाडमा पनि गोर्खाहरू असुरक्षित हुने भएको तथा आफूहरू यसबारेमा गम्भीर भएको उपसभापति शेर्पाले पोस्टरिङपछि पत्रकारहरूलाई सम्बोधन गर्दै बताएका छन्।
र विशेष के भने आज रिम्बिक लोधोमा क्षेत्रमा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको निर्देशनमा जुन यो पोस्टरिङ गर्ने जुन चाहिँ आदेश आएको छ एनआरसी विषय लिएर, जुन आसाममा जुन घटना घटिरहेको छ त्यो विषयमा र यो क्षेत्रमा व्यापक पोस्टरिङ भएको छ। यहाँ युथका भाइहरू एकदमै व्यापक रूपले जोस जाँगरसँग उपस्थित रहेको छ र नारी मोर्चाका दिदीबहिनीहरू, प्यारेन्ट बडीका दाजुहरू, भाइहरू पनि उपस्थित रहनुभएको छ। र विशेष म के भन्न चाहन्छु भने यो एनआरसी विषयमा चाहिँ र केन्द्रीय समिति गोर्खा जनमुक्ति मोर्चाले विगत इलेक्सन हुनुभन्दा अगाडिदेखि नै यो एनआरसी विषयमा आवाज उठाउँदै आइरहेको छ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटिको एउटा महत्त्वपूर्ण सांगठनिक सभा लाटपञ्चर 72 धुरा हिमाली समाज भवनमा खरसाङ ब्रान्च कमिटी अध्यक्ष निमा लामाको अध्यक्षतामा सम्पन्न भयो। ब्रान्च कमिटी अध्यक्ष पीके सुब्बाद्वारा सञ्चालित सभामा विभिन्न विषयमा चर्चापछि मङ्पु लाटपञ्चर समष्टि कमिटी गठन गरियो, जसमा सभापति डीएल मोक्तान, मूल सचिव पीके सुब्बा, उपसभापति केबी गुरुङ, अशोक मगर, सहसचिव एतराज तामाङ, राजेन तामाङ, कोषाध्यक्ष निर्मल तामाङ, प्रचार प्रसार सचिव आशिष दीप राईलाई चयन गरिएको छ भने प्रमुख सल्लाहकारहरूमा चमन प्रधान, गणेश ठकुरी, अल्बर्ट घिसिङ, जय राई, रबिन लामा, आनन्द राई, राम गुरुङ, कैलाश पाखरिन, ज्ञानदीप राई, मिलन राई, प्रवेश राई, कुलदीप राई आदिको नाम उल्लेख गरिएको छ। यसको साथै कार्यकारिणी सदस्यहरूमा मिलन शेर्पा, प्रदीप राई, विनोद छेत्री, सञ्जय घिसिङ, मिलन तामाङ, दीपकर राई आदि रहेका छन्। सभामा खरसाङ ब्रान्च कमिटीका मूल सचिव युद्ध छेत्री, कानुनी सल्लाहकार पाल्देन तामाङ आदि पनि उपस्थित रहेका थिए। विमलपन्थी गोजमुमोको युवा मोर्चा एवं विद्यार्थी मोर्चाले संयुक्त रूपमा प्रेस विज्ञप्ति जारी गरेर पश्चिम बङ्गालमा पुलिसद्वारा गोजमुमो विद्यार्थी मोर्चाका सहसचिव अनमोल थापा अनि सांगठनिक सचिव सञ्जीव सुवेदीको घर कुर्की गरिएको घटनामाथि तीव्र प्रतिवाद जनाएका छन्। 2017 सालको जनआन्दोलन पश्चात दुवै विद्यार्थी नेताहरू हाल भूमिगत अवस्थामा रहेका छन्। विज्ञप्तिमा तिनीहरूले अध्यक्ष विनय तामाङ अनि महासचिव अनित थापामाथि आक्रामक बन्दै एकातिर विनय अनितले पहाडमा शान्ति छ भन्छ, अर्कोतिर आफ्नै दाजुभाइहरूलाई पुलिस प्रशासनको आडमा यातना दिइरहेका छन्। ममता सरकारको भाकामा सुर मिलाउँदै एकातिर आसाम राज्यमा एनआरसी विषयमा गोर्खाहरूमाथि अन्याय अत्याचार भयो भन्छ, अर्कोतर्फ आफ्नै सन्तानहरूमाथि अत्याचारी वज्र प्रहार गर्दैछन्। पहाडमा गणतन्त्र जस्तो कुनै कुरो छैन भन्ने कुरा यस्तै क्रियाकलापहरूले बुझाइरहेका छन्। यसैले हाम्रो सङ्घर्ष यसै तानाशाही शासन प्रणाली विरुद्ध पहाड, तराई, डुवर्स लगायत भारतवर्षमा बसोबासो गर्ने समग्र गोर्खा जातिको स्वाभिमान रक्षार्थको निम्ति हो। ममता सरकार अनि विनय अनितको यस्तो कुकृत्यको हामी गोजमुमो सपरिवार कडा शब्दमा भर्त्सना गर्दछौँ अनि समस्त जनतालाई हामी यही अपिल गर्दछौँ कि जस्तो भीषण परिस्थितिको सामना गर्न परे तापनि अध्यक्ष विमल गुरुङको नेतृत्वमा हाम्रो लक्ष्यमा निरन्तर रूपमा लागि पर्नेछौँ भनी प्रेस विज्ञप्तिमा उल्लेख गरेका छन्। रिम्बिक डाँडा गाउँ मुसेपाखाको जङ्गलमा आज बिहान करिब 6 बजे नवजात शिशु फेला पारेको छ। घाँस काट्न गएका मानिसहरूले नानी भेटाएपछि रिम्बिक निवासी शिव राईको सहयोगमा नानीलाई दार्जिलिङ अस्पताल लगिएको जानकारी प्राप्त भएको छ। भेटाइएको बालक अहिलेसम्म स्वास्थ्य नै रहेको जानकारी प्राप्त भएको छ भने रिम्बिक लोधोमा समष्टिमा यो दोस्रो घटना घटेको हो। यसअघि नाम्ला क्यान्टिन नजिकैको जङ्गलमा पनि मृतक नानी भेटाइएको थियो। क्षेत्रका मानिसहरूले यस घटनाको निन्दा गर्दै छानबिन गरेर दोषीलाई कठोर सजाय दिनुपर्ने माग गरेका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्राम।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ्ग हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। कालचिनी खण्डको गोरापारा ग्राम पञ्चायत क्षेत्रको राजाभात चियाबारीमा डेङ्गु सम्बन्धी सचेतना कार्यक्रम सम्पन्न भयो। उक्त कार्यक्रममा गोरापारा ग्राम पञ्चायत प्रधान बिन्द्या लामा मुख्य अतिथिको रूपमा उपस्थित रहेकी थिइन् भने कार्यक्रममा एसएसजी कोअर्डिनेटर सुधा चिक बराइक सहित एसएसजी को महिला सदस्यहरू प्रतिभा ग्वाला, एलिज रोज लामा, पञ्चमी मुन्डा र कृपा कर्कटा एवं राजाभात चियाबारीका प्रबन्धन पक्ष र चिकित्सकहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा डेङ्गु रोकथामको निम्ति सजग बस्ने औ सरसफाइमा ध्यान दिनुपर्ने बताएपछि ब्लिचिङ पाउडर छिटकाउ गर्ने कार्य भएको प्रधान बिन्द्या लामाले जनाएकी छिन्।
राजाभात चाय बागान जो गारपाड़ा जीपी के अंदर है और हम आज हमारे राजाभात सेल्फ हेल्प ग्रुप के द्वारा एक हेल्थ अवेयरनेस प्रोग्राम का आयोजन किए हैं। दिन ब दिन डेंगू का प्रकोप बढ़ते जा रहा है, इसलिए हम अपने जन को जागरूक करने के लिए एक छोटा सा प्रोग्राम किए हैं। और आज के इस प्रोग्राम में सिर्फ डेंगू ही नहीं लेकिन मलेरिया, टीबी और हेल्थ सब सेंटर में हम गर्भवती माँ के लिए और हम पब्लिक जन के लिए क्या-क्या सुविधाएं मिलती है और कम उम्र में बच्चे देख रहे हैं प्रेम जाल में फंसकर अपने जीवन को बर्बाद कर रहे हैं, उनका करियर खराब हो रहा है। इसलिए हमने सोचा सेल्फ हेल्प ग्रुप एक अवेयरनेस प्रोग्राम करके अपने जन को, अपने राजाभात इलाका नहीं लेकिन हर सभी को अपने छोटे से नाटक, गाना के द्वारा, नाटक के द्वारा, नाच के द्वारा जो भी बन पड़ा हमने किया। और आज के इस प्रोग्राम को सफल बनाने में सभी सेल्फ हेल्प ग्रुप ने साथ दिया, इसके लिए सारे दिल से धन्यवाद।
युवा साहित्य अकादमी पुरस्कार प्रापक कवि कर्ण विरहलाई साहित्य अकादमी दिल्लीबाट युवा पुरस्कार 2019 ले सम्मानित गरेको छ। उनको चर्किएको भुइँ कविता संग्रहको निम्ति उक्त पुरस्कार प्रदान गरिएको हो। हिज एक भव्य साहित्यिक कार्यक्रमको साथमा कवि कर्ण विरह लगायत भारतभरिका 23 मान्यता प्राप्त भाषाका युवा साहित्य अकादमी पुरस्कार विजेताहरूलाई अकादमीले पुरस्कार प्रदान गरेको छ। आसामको डिब्रुगढ सहरको लालचन्द कनाई मेमोरियल अडिटोरियम कनाई कलेजमा आयोजित विराट कार्यक्रममा विजेता युवा सर्जकहरूलाई पुरस्कार प्रदान गरिएको थियो। वरिष्ठ अंग्रेजी साहित्यकार अमरीश दत्तको प्रमुख आतिथ्य तथा साहित्य अकादमीका अध्यक्ष चन्द्रशेखर कामबारको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा साहित्य अकादमी सचिव के श्रीनिवासनले स्वागत मन्तव्य राखेका थिए भने उपसभापति माधव कौशिकले धन्यवाद ज्ञापन गरेका थिए।
53औं अन्तर्राष्ट्रिय साक्षरता दिवसको उपलक्ष्यमा हिज कालचिनी बीडीओ र कालचिनी पञ्चायत समितिको संयुक्त आयोजनामा कालचिनी ब्लक स्तरमा अन्तर्राष्ट्रिय साक्षरता दिवस भव्य रूपले पालन गरियो। यस अवसरमा कालचिनी बीडीओ भूषण शेर्पा लगायत कालचिनी पञ्चायत समितिको सहकारी सभापति प्रभात मुखर्जी, कालचिनी विद्यालय परिदर्शक रजत रञ्जन घोष, समिति एजुकेसन अफिसर अपूर्व राई, साक्षर भारत मिसनको प्रेरकगण, शिक्षा कर्माध्यक्ष प्रेम लामा, कालचिनी पञ्चायत समिति आदि उपस्थित रहेका थिए। कार्यक्रममा राष्ट्रिय अनि साक्षर भारतको झण्डा उत्तोलन गरिएपछि अन्तर्राष्ट्रिय साक्षरता दिवसको निम्ति एक साङ्गीतिक र्याली पनि निकालिएको थियो भने मुख्य मञ्चमा साक्षर भारत एवं अन्तर्राष्ट्रिय साक्षर दिवसको उद्देश्य सम्बन्धित चर्चा साथै सांस्कृतिक कार्यक्रमहरू पनि सम्पन्न भएको कार्यक्रम सञ्चालक शिक्षा कर्माध्यक्ष प्रेम लामाले जानकारी दिएका छन्।
সেই জন্য আমরা প্রত্যেক মানে বস্তি এলাকা ধরেন, বাগান এলাকা যেটা ধরেন, অনেকেই লোকের জন্য সরকারের যে সহুলিয়তগুলো বলেন, যেদের উনাদের যে পাওয়ার যেটা ছিল সেটা থেকে অনভিজ্ঞ, যদি সাক্ষরতা না হওয়ার পরেই এরকম হয়েছিল। এখন অনেকে দেখেছেন আমাদের বাগানে এই সরকারের উদ্যোগ নিয়ে এই ডিপার্টমেন্ট থেকে অনেকে আমরা প্রত্যেক গ্রামে গ্রামে এটা একটা সবাইকে যারা এজ পার হয়ে গেছেন ওনাদের দিয়ে নিয়ে একটা মিশন মতন শুরু করেছিল সরকার। এটা ক্ষেত্রে অনেকেই আমরা সফল পেয়েছি। আর এটা আমরা এখন সমাজে দেখছি অনেকেই লোকজন আমরা সাক্ষরতা হয়ে গেছে। সেটার জন্য এখন নিজের লোকটাই প্রত্যেক অফিসে ধরেন, প্রত্যেক গ্রামে ও যে নিজে গল্প করেন, বাতে করেন, এই সরকারি সহুলিয়ত, দেশের আর্থিক অবস্থা, দেশের সমস্যা, নিজের সমস্যা নিয়ে চর্চা পরিচর্চা করেন। তাহলে এটা ইম্প্যাক্টটা কোথায় থেকে আসছে? এটাই তো। হ্যাঁ, যখন আমাদের লোক সাক্ষরতা হয়েছে তখনই এরকম ইম্প্যাক্টটা দেশের জন্য লোকজন ভাবতে শুরু করেছে।
छोटा बतासे युथ अनि ज्योति समाजको आयोजनामा हिज हालैमा अन्तर्राष्ट्रिय पेस्तोल निशानेबाजीमा तेस्रो बनी कांस्य पदक जित्न सफल बनेका छोटा बतासेका मेम्बर पवन कुमार थामीलाई ज्योति समाज अनि छोटा बतासे युथ क्लबद्वारा भव्य स्वागतका साथमा एक्जिक्युटिभ मेम्बर मेघराज शर्माको बाहुलीबाट सम्वर्धना जनाइएको छ। सिलगढी अन्तर्गत सालबारीको साङ्गीतिक एवं सांस्कृतिक संस्थाका 74औं अरुणा लामा जन्म जयन्ती सालबारी सेवा समाज भवनमा भव्य रूपमा पालन गरियो। अरुणा लामाको आफ्नै दिदी पवित्र लामाको अध्यक्षता अनि आयकर विभाग आयुक्त समाजसेवी मिलन रुचालको प्रमुख आतिथ्यमा सम्पन्न उक्त समारोहमा प्रख्यात गायिका शान्ति ठटाल, प्रसिद्ध गीतकार अशोक राई, दार्जिलिङका सुप्रसिद्ध गीतकार गायक पेमा लामा, गायिका रिमला मोक्तान, वरिष्ठ साहित्यकार नरबहादुर दाहाल, युग्मककार कालुसिंह रणपहेली, साहित्यकार ज्ञानेन्द्र खतिवडा, प्राध्यापक मोहन पी दाहाल लगायत साङ्गीतिक क्षेत्रका विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। अञ्जना भण्डारीको सञ्चालनमा सम्पन्न उक्त समारोहको मुख्य आकर्षणको रूपमा वरिष्ठ गीतकार अशोक राई अनि प्रख्यात गीतकार गायक पेमा लामालाई सम्वर्धना जनाइएको थियो भने कार्यक्रममा विभिन्न स्थापित अनि नवीन गायक गायिकाहरूले अरुणा लामाको कालजयी गीतहरूलाई सुन्दर रूपमा प्रस्तुत गरेका थिए। हवस् त आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।